नेपालकै दैलेख जिल्लामा चलिरहेको एउटा यस्तो बिग प्रोजेक्ट जसले केही दिनभित्रै नेपाल र नेपालीको भाग्यको रेखा कोर्दैछ। जमिनको बाहिरी सतहमै यत्रतत्र पेट्रोलियम पदार्थहरू देखिएपछि यसको सम्भाव्यता अध्ययन थालिएको थियो। गत वैशाख 28 गतेदेखि आधुनिक मेसिनहरूको प्रयोग गरी ड्रिलिङ गर्ने काम भइरहेको थियो। जमिनको सतहबाट 4000 मिटर अर्थात् 4 किलोमिटर तलसम्म ड्रिल गरेर हेर्ने योजना थियो। यो काम अब अन्तिम चरणमा पुगेको छ। 4 किलोमिटर मध्ये अब जम्मा जम्मी 70 मिटर मात्रै गहिराईमा पुग्न बाँकी रहेको छ। 3930 मिटर तलसम्म ड्रिल गर्ने काम सकिसकेको छ। अबको केही दिनमा यो काम पनि सकिनेछ र दैलेखमा कति मात्रामा पेट्रोलियम पदार्थहरू उत्खनन गर्न सकिन्छ भनेर पत्ता लाग्नेछ। यसकारण यो नेपाल र नेपालीको सुनौलो भाग्य रेखा कोर्ने ड्रिम प्रोजेक्ट हो। हालको अवस्थामा नेपाल आयल निगमले हरेक दिन 1 अर्ब 23 करोड 45 लाख रुपैयाँको डिजेल, पेट्रोल र खाना पकाउने ग्यास आयात गर्दछ। वार्षिक 4 खरब भन्दा बढी नेपाली बजेट इन्धनमा विदेशिने गरेको छ। यो विकराल अवस्थामा नेपालमै तेल उत्खनन सम्भव भयो भने के होला? त्यो वास्तवमै नेपाली भविष्यको एक कोसे ढुङ्गा हुने थियो। अहिले दैलेखमा के भइरहेको छ र कसरी पेट्रोल उत्खननको परीक्षण भइरहेको छ त? दैलेखको भैरवी गाउँपालिका एक जलजले क्षेत्रमा पेट्रोलियम पदार्थ बाहिर जमिनको सतहमै प्रशस्त मात्रामा देखिएको वर्षौं भयो। 2036 सालतिर राजा वीरेन्द्रले यहाँ पेट्रोलियम पदार्थ उत्खनन गर्न सकिने सम्भावना औल्याएका थिए। 2051 सालतिर प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाका पालामा यसबारे अध्ययन गर्न एक विज्ञ टोली त्यसतर्फ पठाइएको थियो, तर हल्लाखल्ला भयो, नतिजा चाहिँ आएन। उत्खननका लागि अर्बौं बजेट लाग्ने भएपछि सरकारले आकाशको फल जस्तै ठानेर यसै छाडिदियो। 2072 सालमा भारतले नाकाबन्दी लगायो। देशमा पेट्रोलियम पदार्थको हाहाकार मच्चियो। त्यही बेलामा अब देशभित्रै पेट्रोलियम पदार्थको सम्भाव्यता अध्ययन र उत्खनन गर्नुपर्छ भनेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले तदारुकता देखाए र दैलेख पुनः छलफलको विषय बन्यो। सोही बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा गएका बेला नेपालको दैलेखमा पेट्रोलियम पदार्थको ठूलो सम्भावना भएको ठाउँ छ, त्यहाँ उत्खनन र सम्भाव्यता अध्ययनका लागि आर्थिक तथा प्राविधिक सहयोग गरिदिन चीन सरकार समक्ष आग्रह गरियो र चीन सरकारले सम्भाव्यता अध्ययनका लागि 2 अर्ब 50 करोड रुपैयाँ अनुदान दिने समझदारी बन्यो। तर राजनीतिक अस्थिरताका कारण, कोरोना महामारीका कारण काम अघि बढ्न सकेन। गत वर्ष प्रचण्ड नेतृत्वको सरकारले पहल कदमी लिएपछि मात्रै यस योजनाले पुनः गति लियो र गत वैशाख 28 गतेबाट उत्खननका लागि काम अघि बढ्यो। अहिले चीन सरकार र खानी तथा भूगर्भ विभागको सहकार्यमा दैलेखमा नेपालको सुनौलो भविष्यको सम्भाव्यता अध्ययन भइरहेको छ। चिनिया र नेपाली गरी 80 जनाको समूहले उत्खनन गरिरहेको छ। विभाग, चाइना जियोलोजिकल सर्भे तथा सिबु ड्रिलिङ इन्जिनियरिङ कम्पनी परियोजना कार्यान्वयनमा व्यस्त छन्। परियोजना अन्तर्गत ड्रिलिङका लागि भैरवी गाउँपालिका एक जलजलेमा 45 रोपनी क्षेत्रफलको जग्गा अधिग्रहण गरिएको थियो। ड्रिलिङको काम सकिएपछि यहाँ रहेको पेट्रोलियम पदार्थ व्यावसायिक रूपमा निकाल्न मिल्छ या मिल्दैन, कति परिमाणमा निकाल्न मिल्छ भन्ने सम्मको तथ्य पत्ता लाग्नेछ। खानी तथा भूगर्भ विभागको पेट्रोलियम अन्वेषण तथा प्रवर्धन परियोजनाका प्रमुख दिनेश कुमार नापितका अनुसार सम्भाव्यता अध्ययनपछि पनि खानी सञ्चालनका लागि अरबौंको बजेट लगानी हुनेछ। राज्यको अरबौंको लगानी उठ्ने गरी, नाफा हुने गरी पेट्रोलियम पदार्थ उत्खनन गर्न नसकिने स्थिति रहेछ भने सरकार थप अघि बढ्ने स्थितिमा रहने छैन। तर हाल देखिएको सम्भावनाहरूले नेपालीहरूले छिट्टै सुनौलो खबर सुन्न पाउने देखिन्छ। दैलेखमा सयौं वर्षदेखि जमिनमै ग्यासहरू बलिरहेको, पादुकादेखि श्रीस्थानसम्मको क्षेत्रमा पेट्रोलियम पदार्थ तैरिरहेको तथ्यहरू पत्ता लागेको थियो। त्यो नै प्राविधिक हिसाबले पेट्रोलियम पदार्थ छ भन्नेमा बलियो प्रमाण बनेको विज्ञहरू बताउँछन्। यति मात्र होइन, पञ्चकोशी तीर्थस्थल मध्ये अहिले श्रीस्थान, नाभि स्थान र पादुकामा अखण्ड रूपमा ज्वाला बलिरहेको छ। श्रीस्थानमा जमिन मुनिबाट निस्किएको अखण्ड दीपका रूपमा मन्दिरमा बाल्ने गरिएको छ। त्यो करिब 300 वर्षदेखि बलिरहेको स्थानीय बुढापाकाहरू बताउँछन्। तर सरकारी अध्ययनले यसरी निरन्तर जमिनमा ज्वाला बल्नुको पछाडि जमिन मुनि प्राकृतिक ग्यास रहेको पुष्टि भइसकेको छ।